अनि फर्स्टमा तपाईँहरूले फ्लटर इन्स्टल गर्नु भएको को कोले गर्नु भएको छ एकचोटि ह्यान्ड रेज गर्नु त। I hope सबैले फ्लटर इन्स्टल गर्नु भएको छ होला भन्ने लागिरहेको छ। नगर्नु भएको भए पनि हामी सर र एकचोटि हेर्छौँ है त, फ्लटर कसरी इन्स्टल गर्ने, फ्लटर रन गर्नको लागि चाहिँ के के चाहिन्छ भनेर हामी सर्ट क्विकमा एकचोटि डिस्कस गर्छौँ है त। अनि फ्लटर हाम्रो चाहिनेको फर्स्ट डाउनलोड गर्नको लागि चाहिँ फ्लटरको मेन अफिसियल वेबसाइटमा जाने है त। फ्लटर भनेर सर्च गऱ्यो भने चाहिँ अफिसियल वेबसाइट यहीँ नै आउँछ। अनि यहाँबाट तपाईँहरूले तल तल हेर्दै जानुभयो भने चाहिँ फ्लटर के हो, कसरी काम गर्छ भनेर यहीँ पनि दिएको छ अलिकति। तल हेर्दै जानुभयो भने यहाँ डेभलपमेन्ट होला कतै है त। यहाँनिर रहेछ है, Flutter on iOS web desktop भनेको छ है त। हामीले मोबाइलमा जान्छौँ, Flutter of mobile get started भनेको छ है त फ्लटर फ्रेमवर्कको लागि। अनि यहाँदेखि इन्स्टल गऱ्यो भने चाहिँ फ्लटर कसरी इन्स्टल गर्ने, के के चाहिन्छ भन्ने कुराहरू यहाँ दिएको हुन्छ। तपाईँहरूले यहाँदेखि गर्न सक्नुहुन्छ, अथवा मैले तपाईँहरूको लागि एउटा भिडियो पनि लिङ्क दिएको थिएँ, इमेलमा आएको होला, त्यहाँदेखि इन्स्टल गर्नु भएको होला। त्यो सँगै हाम्रो फ्लटरको लागि भिएस कोड चाहिन्छ। भिएस कोडको लागि पनि सेम नै हो। भिएस कोडको वेबसाइटमा गएर डाउनलोड भनेर सर्च गर्नुभयो भने चाहिँ यहाँदेखि हामीले भिएस कोड डाउनलोड गर्न सक्छौँ है त। जस्तै तपाईँहरूले विन्डोज युज गर्नु हुन्छ भने यहाँदेखि गर्न मिल्यो, अनि लिनक्स युज गर्नुहुन्छ भने यहाँदेखि चाहिँ भिएस कोड डाउनलोड गर्न मिल्यो, अनि म्याक युज गर्नुहुन्छ भने चाहिँ यहाँदेखि म्याकको लागि चाहिँ भिएस कोड युज गर्नु पर्यो। अनि फ्लटरको लागि अर्को चाहिने कुरा भनेको चाहिँ एन्ड्रोइड स्टुडियो हो है त। एन्ड्रोइड स्टुडियो भनेको चाहिँ यो किन चाहिन्छ भन्दाखेरि तपाईँहरूको लागि मोबाइल बन्नको लागि मेन कम्पोनेन्टहरू, एन्ड्रोइड मोबाइलको लागि मेन कम्पोनेन्टहरू चाहिँ यसमै दिएको हुन्छ। जस्तै तपाईँहरूले इमुलेटर बनाउनु पर्यो, अनि एन्ड्रोइडको नेटिभ कोडहरू डाउनलोड गर्नु पर्यो, एन्ड्रोइड एसडिके डाउनलोड गर्नु पर्यो बनाउनको लागि, त्यसको लागि चाहिँ यो चाहिन्छ है त, एन्ड्रोइड स्टुडियो चाहिन्छ। तपाईँहरूले यहाँदेखि एन्ड्रोइड स्टुडियो भनेर डाउनलोड भनेर सर्च गर्नुभयो भने यहाँ भेटिन्छ है त। यहाँदेखि चाहिँ तपाईँहरूले एन्ड्रोइड स्टुडियो डाउनलोड गर्नु सक्नुभयो। अब तपाईँहरूलाई म्याकको लागि चाहिन्छ अथवा एन्ड्रोइडको लागि चाहिन्छ, यहीँ नै आउँछ, अनि तपाईँहरूले डाउनलोड गर्नु सक्नुभयो है त। अनि यो फ्लटर सेटअप गर्दाखेरि चाहिँ कसैलाई केही इरर आएको छ? इरर आएको छ भने तपाईँहरूले ह्यान्ड रेज गरेर बोल्न सक्नुहुन्छ है त। ओके, अहिले इरर आए पनि सल्भ गर्नको लागि एकदम सजिलो छ, एआईहरूले जे इरर आए पनि दिइहाल्छ होइन, त्यो चाहिँ एकदम सजिलो छ अहिलेको लागि चाहिँ। अनि हामी फर्स्ट फ्लटरको डाट र फ्लटरको फन्डामेन्टलमा जान्छौँ है त। अनि फ्लटर भनेको के हो त? फर्स्टमा हामी सिक्दाखेरि चाहिँ फ्लटरबाट मोबाइल एप डेभलपमेन्ट गर्ने त भन्यौँ, तर फ्लटर भनेको चाहिँ के हो त, यो के काम गर्छ यसले, त्यो चाहिँ बुझौँ है त। फर्स्टमा फ्लटर भनेको चाहिँ एउटा open source UI tool kit हो। यो चाहिँ गुगलले बनाएको हो, त्यही भएर तपाईँहरूले पछि यो हराउला कि अथवा यो युजमा नआउला कि भनेर त्यो तपाईँहरूले टेन्सन लिनु पर्दैन है त। यो ढुक्क गुगलले नै बनाएको भएपछि अपडेट पनि मजाले आइहाल्छ, तपाईँहरूले ढुक्क भएर युज गर्दा हुन्छ है त। यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि सिङ्गल कोड बेस, एउटै कोड लेखेर तपाईँहरूले मल्टिपल डिभाइसको लागि एप बनाउन सक्नुहुन्छ है त। अनि मल्टिपल डिभाइस भन्नाले तपाईँले एन्ड्रोइड अपरेटिङ सिस्टमको लागि बनाउन सक्नुहुने भयो, आइओएस अपरेटिङ सिस्टमको लागि बनाउन सक्नुभयो, म्याक ओएसको लागि पनि बनाउन सक्नुभयो, अनि वेबको लागि पनि वेब एप पनि तपाईँहरूले बनाउन सक्नुहुन्छ फ्लटर युज गरेर। त्यस्तै फ्लटर युज गरिसकेपछि फ्लटर एन्ड्रोइड एप्लिकेसन बनाउनको लागि चाहिँ तपाईँहरूको कोटलिन भन्ने युज हुन्छ, कोटलिन अथवा जाभा भन्ने युज हुन्छ नेटिभसँग कुरा गर्नको लागि। अनि त्यसपछि जस्तै तपाईँहरूले फ्लटर युज गरेर आइओएस एप्पलको लागि एप बनाउँछु भन्नुभयो भने चाहिँ तपाईँहरूले स्विफ्ट ल्याङ्ग्वेज युज गर्नुपर्छ है त।
अनि फ्लटर भनेको मिडल लेयर हो है त। फ्लटर फ्रेमवर्क भनेको टप लेयर भनेको तपाईँहरूको डार्ट कोड, फ्लटरमा युज हुने प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको टप लेयर हो है त। त्यसमा चाहिँ तपाईँहरूले सबै लेख्नुहुन्छ, के के लेख्नुहुन्छ, लोजिकहरू लेख्नुहुन्छ, अनि त्यसपछि तपाईँहरूले मोडल क्लासहरू लेख्नुहुन्छ, फङ्सनालिटीहरू डार्टमा लेख्नुहुन्छ है त। अनि मिडल लेयर भनेको फ्लटर फ्रेमवर्क भयो होइन। अनि फ्लटर फ्रेमवर्कमा तपाईँहरूले के गर्नुहुन्छ भन्दाखेरि युआईहरू बनाउनुहुन्छ, जस्तै कार्डहरू बनाउनुहुन्छ युआईमा युज हुने, अनि क्लिकेबल बटनहरू बनाउनुहुन्छ, अनि त्यसपछि तपाईँहरूले एनिमेसनहरू बनाउनुहुन्छ। त्यो चाहिँ फ्लटर फ्रेमवर्कको मिडल लेयर भयो है त। अनि त्यसपछि हाम्रो सेकेन्डमा जान्छ बटम लेयर, थर्डमा जान्छ बटम लेयर फ्लटर इन्जिन। त्यो इन्जिनले चाहिँ कसरी काम गर्छ अथवा के हो भन्नको लागि चाहिँ त्यो इन्जिनले तपाईँहरूले लेखेको डार्ट कोडलाई अथवा एन्ड्रोइडमा कन्भर्ट गर्ने हो कि एन्ड्रोइड एप्लिकेसनमा, आइओएस एप्लिकेसनमा कन्भर्ट गर्ने हो कि अथवा वेब एपमा कन्भर्ट गर्ने हो कि, त्यो चाहिँ तपाईँहरूको फ्लटरको बटम लेयर फ्लटर इन्जिनले काम गर्छ है त। अनि हामी why Flutter नै किन चुज गर्छौँ है त, त्यसको लागि हेरौँ है त। हामी आजको एजेन्डा भयो। अनि फ्लटर किन फ्लटर भन्ने हामीले हेरिसक्यौँ, बुझ्यौँ। अनि हामी थर्डमा जान्छौँ। यो पनि मैले तपाईँहरूलाई देखाइसकेँ, मेरो एपहरू के के बनाएको छु, यो सबै फ्लटर एउटैबाट बनाएको हो भन्ने देखाइसकेँ। अनि फ्लटरले चाहिँ भर्खर भने चाहिँ तपाईँहरूको एन्ड्रोइड पनि सल्भ गर्ने भयो, आइओएस पनि सब एप्लिकेसन बनाउनु भयो, अनि वेब एप्लिकेसन पनि बनाउनु भयो, डेस्कटप एप्लिकेसन पनि बनाउनु भयो है त। अनि त्यसपछि तपाईँहरूले फ्लटर सिक्न अथवा फ्लटर why फ्लटरको कुरा गर्नको लागि चाहिँ किन भन्दाखेरि यो सिमिलर टु C, C++ छ। त्यो चाहिँ तपाईँहरूले फर्स्ट सेमिस्टरमा अथवा सेकेन्ड सेमिस्टरमा सिकिसक्नु भएको हुन्छ। यदि तपाईँहरू IT ब्याकग्राउन्डबाटै हुनुहुन्छ भने चाहिँ है, तपाईँहरू यदि सिएसआइटी, बिसिए, बिआइटी पढ्नु भएको छ भने अलरेडी तपाईँहरूले सी, C++ ल्याङ्ग्वेजहरू सिकिसक्नु भएको हुन्छ र कन्सेप्ट प्रोग्रामिङको थाहा हुन्छ। त्यो भएर चाहिँ तपाईँहरूलाई फ्लटरको कोड गर्न एकदमै सजिलो हुन्छ, किनकि फ्लटरको Dart code, Dart programming language र C++ programming language चाहिँ एकदम सिमिलर छ है त। अनि फ्लटरको सट्टा अरू अरू पनि छ, जस्तै हाम्रो रियाक्ट नेटिभ छ, नेटिभ कोटलिन प्लेटफर्म छ। त्यो चाहिँ हामीले किन चुज गरेनौँ यसमा भन्दाखेरि चाहिँ फ्लटरले तपाईँहरूको सिङ्गल कोड बेसबाट सबै लेख्न सकिने भयो। यो चाहिँ एकदम सजिलो छ, C++को सिन्ट्याक्सहरूसँग मिल्छ। अनि तपाईँहरूले यो चाहिँ सिम्पल एन्ड जस्ट तपाईँहरूको लाइन बाई लाइन कोड हेऱ्यो भने तपाईँहरूले सिक्न सक्नुहुन्छ। जस्तै फ्लटरमा के हुन्छ भन्दाखेरि एउटा बक्सभित्र सबै कुराहरू त्यहीँ इन्क्लुड गरे हुन्छ। त्यसरी चाहिँ कोड लेख्ने पनि गरिन्छ र कोड त्यो अनुसारले काम पनि गर्छ है त। अनि यसमा अर्को एकदम फाइदाको चिज भनेको चाहिँ हट रिलोड भन्ने हुन्छ फ्लटरमा। हट रिलोडले के गर्छ भन्दाखेरि जस्ट तपाईँले एउटा बटन क्लिक गर्नुभयो भने अटोमेटिकली तपाईँहरूको एपमा भएको चाहिँ युआईहरू अटोमेटिकली चेन्ज हुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले एपलाई रिस्टार्ट गर्ने अनि ब्याकग्राउन्डबाट फाल्ने, फेरि एप ओपन गर्ने, त्यो चाहिँ गरिराख्नु पर्दैन है त। अनि फ्लटरको अर्को फाइदा भनेको चाहिँ कन्सिस्टेन्ट युआई। यसले चाहिँ सबै डिभाइसहरूमा एउटै टाइपको युआई दिन्छ, किनकि यसले आफ्नै पिक्सलहरू ड्र गर्छ है त। जस्तै तपाईँहरूले एउटा कार्ड बनाउनु भयो, जस्तै रेक्टेङ्गल कार्ड बनाउनु भयो भने त्यसको लागि फ्लटरले C+ Flutter इन्जिनले चाहिँ ओन ओन पिक्सल, एउटा एउटा पिक्सल चाहिँ स्क्रिनमा ड्र गर्छ, स्क्रिन अनुसार चाहिँ ड्र गर्छ। त्यो भएर चाहिँ सबै तपाईँहरूले एन्ड्रोइडमा खोल्नुहोस् अथवा स्यामसङमा खोल्नुहोस्, पोको फोनहरूमा खोल्नुहोस्, त्यो एप्लिकेसन सबमा सेम नै देखिन्छ। अथवा तपाईँहरूले आइओएसमा खोल्नुहोस्, त्यो एप्लिकेसन कन्सिस्टेन्ट हुन्छ सबैतिर युआई चाहिँ। अनि अर्को कुरा भनेको फ्लटर ओपन सोर्स हो, त्यो भएर यसमा जसले पनि कन्ट्रिब्युट गर्न सक्छ, जसले पनि कोड लेख्न सक्छ। त्यो भएर चाहिँ यसको कम्युनिटी एकदम लार्ज छ। त्यो भएर पनि तपाईँहरूलाई कुनै प्रब्लम आयो, केही भयो भने चाहिँ एकदम सजिलो हुन्छ सल्भ गर्नको लागि। इकोसिस्टम पनि एकदम धेरै छ, प्याकेजहरू पनि एकदम धेरै छ फ्लटरमा। त्यो भएर चाहिँ तपाईँहरूले फ्लटरमा कोड गर्न सजिलो हुन्छ है त। अनि फ्लटर सिकिसकेपछि अहिलेको जब ग्रोइङ मार्केट, जब मार्केटमा पनि एकदम जब पाउनको लागि एकदम क्यापेबल भइन्छ है त। जस्तै ठुल्ठुलो कम्पनीहरू गुगलले, अलिबाबाहरू, बिएमडब्लुहरू अनि इबेहरू, तिनीहरूले पनि ठुल्ठुलो एप्लिकेसन, प्रोडक्सन एप्लिकेसनहरू फ्लटरमै बनाएको छ है। जस्तै तपाईँले एउटा कुरा नेपालमै पनि इसेवा भन्ने त सबैले सुन्नु भएको छ नि, इसेवा पनि फ्लटरमै बनेको छ है त। अनि फ्री ओपन सोर्स र फ्री कोडको चाहिँ मैले कुरा गरिहालेँ है त। अनि मोबाइल एप भनेको के हो त, त्यसमा जाऊँ है त हामी। अब यति बेलासम्म कसैलाई केही सोध्नुपर्ने डाउट भएको कुरा छ भने भनिहाल्नुहोस् है त। माइक अन गरेर भन्दा पनि हुन्छ। तपाईँहरूले ह्यान्ड रेज गर्नुभयो भने चाहिँ मेरो अर्को स्क्रिनमा तपाईँले ह्यान्ड रेज गरेको चाहिँ म यो देख्दिनँ जुममा, त्यही भएर एकचोटि माइक अन गरेरै तपाईँहरूले सोद्धा पनि हुन्छ है त। कसैले केही डाउट छ?
थियो, क्वेसन थियो सर।
भन्नु न, के क्वेसन हो?
सर, जस्तो हाम्रो चाहिँ वेब डेभलपमेन्ट गर्दाखेरि हुन्छ नि, हामीले चाहिँ सेपरेटली सबै कुराहरू यसरी हेरेर चाहिँ डेभलप गर्छौँ नि। अनि फ्लटरको एसडिकेमा चाहिँ विजेटहरू भनेको के हो, त्यो मैले चाहिँ पढेको थिएँ। अनि जस्तो यसमा चाहिँ जस्तो डाटाबेस यिनी कुराहरू चाहिँ जसरी वेब डेभलपमेन्टमा हामीहरूले गर्छौँ नि, त्यही कन्सेप्ट हो कि डिफ्रेन्ट तरिकाले यसमा चाहिँ कोडिङ हुन्छ, कस्तो हुन्छ सर?
हजुर। कन्सेप्ट सेम नै हुन्छ। हामी विजेटको बारेमा पनि पछि आउँछौँ होइन।
हजुर।
विजेटको बारेमा पनि पछि आउँछ। अहिलेको लागि चाहिँ जस्ट सिम्पल विजेट भनेको एउटा कन्टेनर हो। कन्टेनरभित्र टपमा एउटा कन्टेनरको टपमा के राख्ने, बटममा के राख्ने, बिचमा के राख्ने, अनि एउटा उयो कन्टेनरभित्र अर्को कन्टेनर पनि राख्न पाइयो, त्यो कन्टेनरभित्र फेरि कन्टेनर टू पनि राख्न पाइयो, कन्टेनर टूभित्र कन्टेनर थ्री पनि राख्न पाइयो। त्यो भनेको जस्तै विजेट वानभित्र विजेट टू पनि राख्न पाइयो, विजेट थ्रीभित्र विजेट फोर पनि राख्न पाइयो। त्यसरी चाहिँ युआई चाहिँ त्यसरी बिल्ड हुन्छ। अरू तपाईँको ब्याकएन्डको लोजिकहरू जस्तै फङ्सनालिटीहरू काम गर्ने त सबै प्रोग्रामिङ ल्याङ्ग्वेजमा एउटै हुन्छ। जस्ट त्यसको मेथडहरू चाहिँ हल्का फरक होला, कुनैमा चाहिँ एउटा तरिकाले एउटा मेथडले गर्न सकियो, कुनैमा अर्कोबाट गर्न सकियो। हजुर हजुर। अरू कसैलाई केही यति बेलासम्मको डाउट छ भने सोद्धा हुन्छ, त्यसपछि हामी अगाडि बढ्छौँ है त। तपाईँहरूले क्वेसनहरू रेज गरेर सोध्नुभयो भने चाहिँ एकदम सेसन चाहिँ इन्ट्रेक्टिभ हुन्छ है त। च्याटमा पनि कसैले के भन्नुभएको छ? नो साउन्ड भन्नुभएको रहेछ, साउन्ड आइरहेको छैन र?
सर, बिचबिचमा गइरहेछ तपाईँको साउन्ड।
क्लियरै आइरहेछ त साउन्ड त।
ओके, कसैलाई क्लियर छैन भने चाहिँ भन्दा हुन्छ है, रोकेर भन्दा चाहिँ हुन्छ है।
सर, अनि हाम्रो यो नो फ्लटरमा चाहिँ ब्याकएन्डको लागि हामीले कुन ल्याङ्ग्वेज युज गर्छौँ हामीले?
जस्तै तपाईँहरूको फ्लटरको ब्याकएन्ड भनेर डाटाबेस कनेक्ट गर्ने, अनि त्यसपछि त्यो भन्नको लागि चाहिँ तपाईँहरूले वेब एप्लिकेसन अथवा वेब डेभलपमेन्ट गर्दाखेरि तपाईँहरूले नोड जेएसहरू, एक्सप्रेसहरू अथवा ज्याङ्गोहरू युज गर्नुहुन्छ, त्यही नै हो डाटाबेस युज हुने। अनि त्यसो जस्तै लोकल डाटाबेस चाहियो भने चाहिँ तपाईँहरूलाई एसक्युएल पनि युज गर्न सक्नुहुन्छ, अनि सेयर प्रिफरेन्स भन्ने पनि छ, त्यो पनि युज गर्न सक्नुहुन्छ।
हजुर।
त्यसले चाहिँ लोकलमा मात्रै सेभ गर्ने भयो, तपाईँको क्लाउडमा चाहिँ डाटाहरू पठाउनु पाउने भएन, एउटा युजरको डाटा अर्को युजरले पनि युज गर्न पाउने भएन लोकलमा सेभ भएपछि। अनि सब ओभरअल युजरको लागि युज गर्ने डाटाबेस बनाउने हो भने त नोड जेएस अनि मङ्गोडिबीहरू त्यो नै युज हुने भयो।
हजुर, ए त्यही त, मैले चाहिँ वेब डेभलपमेन्ट चाहिँ सबै गरेर जस्तो भएको थिएँ। अनि एउटा प्रोजेक्ट बनाउनु लागेको थिएँ फ्लटरको लागि, एउटा प्रोजेक्ट आयो।
हजुर।
यसमा चाहिँ अब स्ट्यान्डर्ड के लाग्यो ब्याकएन्ड युज गर्ने, जस्तो फायर बेस युज गर्ने कि नोड युज गर्ने, त्यहीमा कन्फ्युजन भइरहेको थिएँ। स्ट्यान्डर्ड चाहिँ नोड नै युज गर्दा नि भयो?
यस्तो छ, फायरबेस पनि तपाईँहरूले युज गर्न सक्नुहुन्छ होइन। फायरबेस चाहिँ गुगलले नै दिएको भयो, त्यसमा डिफ्रेन्ट डिफ्रेन्ट फङ्सनालिटीहरू छ, तपाईँहरूले त्यसमै डाटाबेस भयो, अथेन्टिकेसनहरू पनि त्यसमै भयो।
हजुर।
त्यो चाहिँ प्रिमेड डाटाबेस टाइपको भनौँ न हामी, त्यो चाहिँ भयो होइन।
हजुर।
अनि जस्तै नोड जेएस, एक्सप्रेसहरू, मङ्गोडिबीहरू युज गर्नुभयो भने चाहिँ तपाईँहरूको त्यो ओभरअललाई युज गर्नुभयो, गर्नु नि भयो, आफै कस्टम बनाउनु पऱ्यो क्या तपाईँहरूले, होइन? कस्टम बनाइ
मलाई प्रोडक्सन, हजुर सर, मलाई प्रोडक्सनमै लानु थियो त्यो कोड, अलि ऊ राम्रै तरिकाले चलाउने तरिकाले लगेको। अनि त्यसको लागि चाहिँ बेस्ट प्र्याक्टिस चाहिँ के होला सर? मैले नोड युज गरौँ कि फायरबेस?
तपाईँहरूलाई छिटो चाहिए, सजिलो चाहिए, नोड आउँदैन, एक्सप्रेसहरू मङ्गोडिबीहरू आउँदैन भने चाहिँ फायरबेस युज गर्दा भयो।
हजुर।
अनि तपाईँहरूले यदि नोड जेएस आउँछ, अलरेडी प्रोजेक्टहरू गरिसक्नु भएको छ, मलाई चाहिँ आफ्नै कस्टम आफै बनाउनु मन छ, त्यो गर्नु त्यस्तो सोच्नुहुन्छ, चाहनुहुन्छ भने चाहिँ नोड जेएस, एक्सप्रेस, मङ्गोडिबी युज गर्दा हुन्छ।
हस्। अनि यो नोड चाहिँ ब्याकएन्ड चाहिँ केमा डिप्लोय गर्ने? मैले चाहिँ रेन्डरमा गराएको थिएँ, अनि रेन्डरमा गर्दा चाहिँ अलि स्लो नै भएको थियो के, जस्तो एप खुल्यो अनि त्यो लोड हुनै टाइम लाग्यो फर्स्टचोटिमा चाहिँ। ब्याकएन्ड केमा डिप्लोय?
त्यसको लागि चाहिँ तपाईँहरूले रेन्डरै युज गर्दा पनि भयो, अलि फ्री भएपछि त स्लो भइहाल्यो, होइन?
पेडमा जाँदा चाहिँ कुन ठिक होला सर?
पेमा जाँदाखेरि अमेजनको एडब्लुएस पनि राम्रै छ, डिजिटल ओसनको पनि राम्रै छ। अथवा तपाईँहरूले कुनै आफ्नै अब नेपाली हुनुहुन्छ भने भिपिएस किनेर गर्दा पनि हुन्छ, आफ्नै भिपिएस किन्ने, सिस्टम किन्ने, त्यसमै तपाईँहरूले सिआइसिडी लगाएर डिप्लोय गर्दा पनि हुन्छ।
हजुर।
त्यो चाहिँ एकदम बेस्ट हो होइन, आफूले सिक्न पनि सिकिन्छ अनि आफ्नो फुल कन्ट्रोलमा पनि हुन्छ।
हजुर। हजुर। ए हस् सर, thank you sir.
हस्, अरू कसैलाई क्वेसन छ? त्यसपछि हामी अगाडि बढ्छौँ है त।
मेरो एपमा इन एप पर्चेसेस हाल्नु थियो कि यहाँबाट, त्यसमा चाहिँ कसरी गर्ने हो?
त्यसको लागि चाहिँ अलिक कम्प्लिकेटेडै छ प्रोसेस, होइन? तपाईँहरूले इनअप पर्चेसको लागि चाहिँ स्ट्राइपहरू हाल्नु मिल्दैन। स्ट्राइप अथवा तपाईँहरूको अरू मास्टर कार्डहरू हुन्छ नि, हाम्रो दिएको हुन्छ नि, त्योहरू चाहिँ हाल्न मिल्दैन। तपाईँहरूले जस्ट डेमोको लागि चाहिँ हाल्न मिल्यो, तर तपाईँहरूले प्ले स्टोरमै पब्लिस गर्ने हो भने चाहिँ मिल्दैन। त्यो चाहिँ किन मिल्दैन भन्दाखेरि गुगलको पोलिसी के छ भन्दाखेरि उनीहरूले दिएकै पेमेन्ट सिस्टम चाहिँ युज गर्नुपर्छ भन्ने छ, होइन? त्यो भएर चाहिँ इनअप पर्चेसको लागि स्ट्राइपहरू युज गर्नु मिलेन, गुगलकै आफ्नो इनअप पर्चेस युज गर्नु पर्यो। सब्सक्रिप्सनहरू क्रिएट गरेर प्ले कन्सोलबाट सब्सक्रिप्सनहरू अथवा बिलिङको कुराहरू गर्नु छ भने चाहिँ नेपालबाट चाहिँ मिल्दैन। तपाईँहरूले विदेशको कोही चिनेको छ, साथीहरू छ, त्यहाँदेखि चाहिँ अकाउन्ट गराएर गर्नु सक्नुहुन्छ। नेपालमा पनि अब छिट्टै आउला भन्ने चाहिँ छ है।
त्यो इन एप पर्चेसको छुट्टै अकाउन्ट बनाउनु पर्ने त्यो उतै नेपालको मिलेन?
होइन, तपाईँको चाहिँ डेभलपर अकाउन्ट छ नि,
हजुर।
त्यो चाहिँ विदेशको हो अथवा बिलिङ चाहिँ तपाईँले सेटअप गर्न सक्नुहुन्छ, मास्टर कार्डहरू त्यो इनअप पर्चेसमा एड गर्न सक्नुहुन्छ भने चाहिँ इनअप पर्चेस राख्न मिल्यो। त्यो चाहिँ सेटअप गर्न सक्नु हुँदैन भने चाहिँ राख्न
प्ले कन्सोलै त्यो उता के विदेशकै अकाउन्ट हुनुपर्ने, मतलब उताकै लोकेसन हुनुपर्ने कि यतै हामीले आफ्नै यहाँबाट बनाए पनि हुन्छ?
त्यो मास्टर कार्डहरू चाहिँ बाहिरकै युज गर्नु पऱ्यो किन्ने बेलामा।
बाहिरकै युज गर्नुपर्छ ब्याङ्क कार्डहरू चाहिँ?
ब्याङ्क कार्डहरू चाहिँ बाहिरकै युज गर्नु पऱ्यो। यसको लागि तपाईँले केही अझ फर्दर डिटेल चाहियो भने चाहिँ हामी छुट्टै कुरा पनि गर्न सक्छौँ है त। अहिले चाहिँ बिगिनर फ्रेन्डली अलि भएन भन्ने चाहिँ च्याटमा आइरहेको छ, होइन? त्यो भएर चाहिँ पछि
होइन, मैले त्यो आइओएसको एउटा अकाउन्ट बनाउँदा नि रिजेक्ट हान्थ्यो क्या नेपालबाट।
नेपालबाट अलि अकाउन्टहरू बनाउन चाहिँ अलि गाह्रो छ, त्यो चाहिँ अलि पछि हेरौँला है त।
यस्तो केही।
पछि मलाई एकचोटि कन्ट्याक्ट गर्नु न है।
अनि सर हाम्रो यो सेसनमा चाहिँ फन्डामेन्टल्सहरू मात्रै सिकिन्छ कि प्रोडक्सनमै लैन्छ सर एप चाहिँ?
4 दिनको छ। तपाईँहरूले मैले चाहिँ अब सबै एकैचोटि सिकाउन चाहिँ गाह्रै हुन्छ, होइन? जस्ट मैले सिकाउने भनेको कन्सेप्टहरू मात्रै हो।
हजुर।
कोड गर्नको लागि त तपाईँहरूले अहिले एआईहरू जे पनि युज गर्न सक्नुहुन्छ। एआईले जति पनि कोड लेख्न सकिन्छ, होइन? त्यसलाई चाहिँ कोड लेख्न चाहिँ सिकाउँदैन, कन्सेप्ट चाहिँ कसरी गर्ने, केले कसरी काम गर्छ त्यो चाहिँ सिकाउँछ है त। अनि जस्ट सिम्पल कोड लेख्ने लजिक, कोड कसरी काम गर्छ चाहिँ सिकिन्छ।
हस्।
अथवा तपाईँहरूलाई कुनै फर्दर कोडकै बारेमा अथवा हाम्रो टपिककै बारेमा चाहियो भने चाहिँ त्यसमा म डिसाइड गर्छु है त।
हस्।
अब हामी अगाडि बढ्दा हुन्छ। कसैको माइक अन छ जस्तो लाग्यो मलाई, चेक गर्नु त सबैजनाले। ओके, म अगाडि बढ्छु है त। अब चाहिँ हामी what is mobile app development भन्ने कुरा गर्छौँ है त। अहिले चाहिँ हामी कुरा गऱ्यौँ, कतिजनाले बुझ्नु भएन होला के के कुरा गऱ्यो भनेर, त्यसको बारेमा हामी पछि आउँछौँ। उहाँले सोधिहाल्नु भयो र मैले चाहिँ एन्सर दिएको है त। अब हामी मोबाइल एप डेभलपमेन्ट भनेको के हो भन्ने कुरा जान्छौँ।
जान्छौँ है त। मोबाइल एप डेभलपमेन्ट भनेको चाहिँ process of building software application that runs on mobile डिभाइसहरूमा मात्रै रन गर्नेको लागि चाहिँ मोबाइल एप डेभलपमेन्ट भनिन्छ। त्यसमा चाहिँ के के हुन्छ भन्दाखेरि सबै हुन्छ, तपाईँहरूले लोजिक युआई पनि लेख्नुहुन्छ, अनि एपमा हुने लोजिक पनि लेख्नुहुन्छ, ब्याकएन्डसँग कसरी कनेक्ट गर्ने त्यो डाटा कनेक्ट गर्ने त्यो पनि लेख्नुहुन्छ, अनि पब्लिस कसरी गर्ने त्यो पनि लेख्नुहुन्छ। जस्तै तपाईँहरूले एभ्रिडे युज गर्ने एपहरू हुन्छ, जस्तै सोम्निया स्लिप साउन्ड ट्र्याकर पनि भयो, अनि वाट्सएपहरू, युट्युबहरू, खल्ती, इसेवा सबै यही प्रोसेसबाट बनेको है त। फर्स्टमा डिजाइन हुन्छ मोबाइलको लागि, मोबाइल युआईको लागि, अनि त्यसपछि लोजिक लेखिन्छ, अनि डाटासँग कनेक्ट गरिन्छ हामीले त्यो लोजिकलाई, अनि हामीले पब्लिस गर्छौँ। त्यसरी चाहिँ इन्टायर इकोसिस्टम मोबाइल एप डेभलपमेन्टको कम्प्लिट हुन्छ है त। अनि मोबाइल एप डेभलपमेन्टमा फ्रेमवर्कहरू मैले तपाईँहरूलाई भनिसकेँ। फ्लटर हुन्छ, हामीले कुरा गर्न लागेको अहिले फ्लटर छ, रियाक्ट नेटिभ छ फ्रेमवर्क अर्को मोबाइल एप डेभलपमेन्टको लागि, अनि एन्ड्रोइडको जेटप्याक भन्ने फ्रेमवर्क छ, आइओएसको लागि चाहिँ स्विफ्ट युआई भन्ने छ है। त्यसमा फ्लटरमा हामीले गर्ने भनेको चाहिँ डार्ट ल्याङ्ग्वेज, प्रोग्रामिङ ल्याङ्ग्वेज हामीले डार्ट प्रोग्रामिङ ल्याङ्ग्वेज युज गर्छौँ। त्यो भनेको गुगलले बनाएको हो। अनि यसले चाहिँ के के गर्न सकिन्छ, हामीले कुन कुन प्लेटफर्मको लागि बिल्ड गर्न सकिन्छ फ्लटर फ्रेमवर्कबाट, एन्ड्रोइडको लागि गर्न सकिन्छ, आइओएसको लागि गर्न सकिन्छ, वेबको लागि गर्न सकिन्छ, अनि डेस्कटप प्लेटफर्मको लागि गर्न सकिन्छ। बेटर चाहिँ एन्ड्रोइड र आइओएसको लागि गर्ने, वेबको लागि सिम्पल
चना
कम्प्लेक्स।
हाल्नु पर्यो
कसैको साउन्ड आइरहेको भए म्युट गरिदिउँ न है।
होइन।
Computer programming.
कसैको डिस्टर्बेन्स आयो जस्तो लाग्यो मलाई चाहिँ।
किन?
अनि अब चाहिँ हामी डार्टको बारेमा सिक्छौँ है त। डार्ट र सी प्लस प्लसमा के के छ फरक छ हेर्छौँ है त। अनि डार्ट भनेको प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा हेर्छौँ है त।
C plus प्लसको।
सी प्लस प्लसमा के के हुन्छ, स्ट्रक्ट भन्ने एउटा हामीले क्लास बनाउँछौँ, त्यसमा चाहिँ नेम दिन्छौँ, अनि त्यसको स्ट्रिङ हो कि अनि इन्ट हो कि त्यसको भ्यालु डबल हो कि, अनि त्यसको नाम दिन्छौँ हामी। त्यसको सेम भनेको के हुन्छ हाम्रो डार्टमा भनेको हामीले फर्स्टमा क्लास स्टार्ट मोडल बनाउँदाखेरि क्लासले स्टार्ट गर्छौँ, नेम दिन्छौँ, अनि त्यसको भ्यालु के हो, एट्रिब्युट किवर्डहरू स्ट्रिङ हो कि इन्ट हो कि डबल हो कि, स्ट्रिङ लेख्नु छ भने स्ट्रिङै लेख्यो हामीले, कुनै इन्टिजर भ्यालु त्यो क्लासमा चाहिए भने चाहिँ हामीले इन्ट लेख्यौँ, कुनै डबल भ्यालु पोइन्टवाला भ्यालु चाहिएको छ भने हामी चाहिँ डबल लेख्छौँ। त्यसको लागि चाहिँ यो क्लासबाट, यो क्लासको चाहिँ कन्स्ट्रक्टर हो है त। कन्स्ट्रक्टरबाट हामीले this dot date लेखेर हामीले डेट माग्न सक्छौँ, अनि त्यसपछि this dot लेखेर तपाईँहरूले माथि जे लेख्नु भएको छ त्यो चाहिँ हामीले तल कन्स्ट्रक्टरबाट माग्न सक्छौँ है त। यसमा चाहिँ हेडर फाइल चाहिँ कुनै पनि चाहिँदैन है। तपाईँहरूले जस्तै सी प्लस प्लसमा चाहियो भने डट एच भनेर हेडर फाइल पास गर्नुहुन्थ्यो होला होइन, अनि त्यो चाहिँ हामीले डार्टमा युज गर्दैनौँ है त। अनि त्यसपछि कन्स्ट्रक्टर भनेको तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, यसरी चाहिँ कन्स्ट्रक्टर बिल्ड गर्न सक्नुहुन्छ तपाईँहरूले सी प्लस प्लसमा। तर सेम कसरी, सेम डार्टमा पनि सेम नै हुने भयो। माथि क्लासको नाम लेख्नु भयो अनि रिक्वायर्ड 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 लेख्नुभयो, त्यसपछि चाहिँ तपाईँहरूको एट्रिब्युटहरू के के छ त्योहरू चाहिँ लेख्नुभयो है त।
मेरो भएर कान्छ
डिफ्रेन्सहरू चाहिँ के के छ हाम्रो सी प्लस प्लस र डार्टमा भन्ने कुराहरू चाहिँ, हाम्रो सी प्लस प्लसमा हेडर फाइल हामीले होइन, डार्टमा चाहिँ हामीले हेडर फाइल राख्दैनौँ, पोइन्टर हुँदैन, नल सेफ्टी बिल्ड इन हुन्छ, अनि रिक्वायर्ड किवर्ड चाहिँ हामीले युज गर्छौँ है त। यो रिक्वायर्ड किवर्ड के हो भन्दाखेरि चाहिँ तपाईँहरूले कुनै यो क्लासलाई कतैतिर अरू फाइलहरूमा एक्सेस गर्न चाहनुभयो अथवा युज गर्न चाहनुभयो अथवा अब्जेक्ट बनाउन चाहनुभयो यो क्लासको भने चाहिँ तपाईँहरूले रिक्वायर्ड लेखेको भ्यालुहरू चाहिँ सबै पास गर्नुपर्छ भनेको है त, यो भनेको चाहिँ। अनि हामी आउँछौँ डार्टको मेन कन्सेप्ट भनेको नल सेफ्टी। डार्टले मेन दिने भनेको चाहिँ के हो, एउटा एकदम युजफुल भनेको चाहिँ के हो भन्दाखेरि जस्तै कुनै एउटा स्ट्रिङ अथवा भ्यालु लिनुभयो तपाईँहरूले, त्यो भ्यालु नल छ कि छैन त्यो चाहिँ चेक गर्ने अथवा रन टाइममा इरोर नदिने कुराहरू त्यो चाहिँ नल सेफ्टीले काम गर्ने भयो। जस्तै है, तपाईँहरूले एउटा क्लास बनाउनु भयो, त्यसमा चाहिँ
अहिले म
हेलो भनेर पास गर्नुभयो अनि डेट पास गर्नुभयो, तपाईँको प्लेस पास गर्नुभयो, यो सबै पास गर्नुभयो भने चाहिँ नल सेफ्टी हुने भएन।
यस्तो हात लाग्यो यार।
नल सेफ्टीको मेन किवर्ड अथवा आइकन भनेको चाहिँ तपाईँहरूको क्वेसन मार्कले चाहिँ नल सेफ्टी हो कि होइन भनेर जनाउँछ है त।
खराब
अब जस्तै क्वेसन मार्क दिएको छ तपाईँहरूले कुनै एट्रिब्युट बनाउँदाखेरि क्वेसन मार्क दिएको छ, स्ट्रिङ क्वेसन मार्क नेम भन्नु गर्नुभयो भने चाहिँ तपाईँहरूले यसलाई स्ट्रिङ नेमलाई युज गर्दाखेरि चाहिँ तपाईँहरूले कुनै नदिँदा पनि यसले काम गर्ने भयो है।
कसरी चाहिँ बनाउन सक्छु एघार दिन्छु।
जस्तै यहाँ नल राखेको छ अनि तपाईँहरूले यहाँ नेम नल दिनुभयो भने यो इरोर आउनुभयो, नलको इमेल दिनुभयो भने इरोर आउने भएन है त। किनकि यहाँ हामीले इमेल स्ट्रिङ यहाँ नेम चाहिँ दिइसकेको छौँ, प्लेस पनि दिइसकेको छौँ है त। अथवा तपाईँहरूले अझै बुझ्नु भएन भने नल सेफ्टीको बारेमा हामी कोड गर्दाखेरि, भोलि कोड गर्दाखेरि अझ हामी डिटेलमा बुझ्छौँ है त।
सिए बन्ने हो सक्यो।
अनि यसपछि तपाईँहरूको
सर हजुर म्युटमा हुनुहुन्छ।
सर हजुर चाहिँ म्युटमा हुनुहुन्छ।
ओ सरी, म्युट भएको रहेछ, मैले इन्टेन्सली चाहिँ गरेको होइन। अहिले आइरहेको छ?
रिसेन्टली नै भयो, केही छुटेको छैन।
ए हुन्छ हुन्छ हस्। जस्तै हामीले अब डार्टमा चाहिँ कसरी क्लास बनाउने भनेर हेर्छौँ है त। हामीले क्लास बनाउनको लागि हामीले फर्स्टमा टर्मिनलमा गयो। हामी टर्मिनलमा चाहिँ हामीले एउटा फोल्डर क्रिएट गऱ्यौँ वर्कसप डे वान भनेर है। त्यो हाम्रो डेस्कटपमा पनि बनिसकेको होला है त, हेर्छु है। सिडी डेस्कटप एउटैमा पर्ने जस्तो देखिन्छ है। युटी डे वान हाम्रो फाइल छैन भने होइन, एमडी वान एउटा हामीले फाइल क्रिएट यहाँदेखि चाहिँ भएन। ल न्यू फोल्डर हामी क्रिएट गर्छौँ। अथवा तपाईँहरूले यहाँ चाहिँ भइरहेको छैन, यहीँदेखि चाहिँ न्यू विन्डो खोलेर भिएस कोडमा सबैले इन्स्टल गर्नुभएको छ होइन। न्यू फाइल क्रिएट गऱ्यो हामीले। फाइलमा चाहिँ हामीले workshop.dart भनेर हाम्रो डार्ट भनेर क्रिएट गर्छौँ है त। हाम्रो डार्ट प्रोग्रामिङ ल्याङ्ग्वेजको सफिक्स भनेको चाहिँ डट डार्ट हुन्छ है। अनि यो चाहिँ कहाँ गर्ने भनेको छ, मैले चाहिँ डेस्कटपमै गर्छु है। अनि हामीले फर्स्टमा यहाँ हेरेको चाहिँ डार्टको क्लास कसरी बन्छ त्यो हेर्छौँ है त। सेम तपाईँहरूले सी प्लस प्लसमा जसरी डार्ट के सी प्लस प्लसमा जसरी क्लास बनाउनु भएको छ त्यसरी नै डार्टमा पनि क्लास बन्छ है। जसमा हामीले फर्स्टमा क्लास भनेर दिन्छौँ। अनि एउटा कुरा तपाईँहरूले सजिलोको लागि चाहिँ यहाँ गएर डार्ट र फ्लटरको एक्सटेन्सन चाहिँ भिएस कोडमा डाउनलोड गर्नुभयो, इन्स्टल गर्नुभयो भने चाहिँ एकदम सजिलो हुन्छ है त।
जस्तै हामीले वर्कसप भनेर क्रिएट गर्छौँ है त। वर्कसप भनेर क्रिएट गऱ्यौँ। यसमा चाहिँ नेम, स्ट्रिङ नेम दिन्छौँ हामी। नेम भनेर दियौँ, स्ट्रिङ एड्रेस भनेर दियौँ है त। यो चाहिँ यहाँ रातो किन आइरहेको छ, तपाईँहरूलाई केही आइडिया छ? हामीले यसलाई C++सँग कसरी रिलेट गरेर यो इरोर किन आएको हो, कसरी आएको हो भनेर केही भन्न सक्नुहुन्छ कसैले?
त्यो नल नल नभए।
मेबी त्यो इनिसियलाइज नगरेर हो कि?
हो, हामीले चाहिँ जस्तै क्लासको भ्यालुहरू त बनायौँ, तर त्यसलाई चाहिँ कन्स्ट्रक्टर बनाएर इनिसियलाइज गरेनौँ है त। जस्तै हामीले यहीँ नै हेरेको हामीले कुरा छ नि, जस्तै हामीले यहाँ फिल्डहरू त बनायौँ, तर यसको हामीले कन्स्ट्रक्टर बनाएर इनिसियलाइज नै गरेनौँ नि त, त्यो भएर चाहिँ हामीलाई इरोर दिएको छ है त। अब हामीले इनिसियलाइज के गर्नको लागि के गर्नु पऱ्यो भन्दाखेरि सेम हामीले क्लासको नाम लिने अनि यसलाई इनिसियलाइज गर्ने है त। जस्तै इनिसियलाइज गर्नको लागि यहीँ नै दिएको छ, फर्स्टमा यसमा ब्राकेट र कर्ली ब्राकेट युज गर्ने भनेको छ है। पहिला क्लासको नाम दिने, यसमा ब्राकेट अनि कर्ली ब्राकेट गरेर हामीले गऱ्यो भने चाहिँ रिक्वायर्ड युज गर्ने अनि this dot के छ, नाम छ कि के छ हाम्रो फिल्डहरू, त्यो इन्टर गरेर चाहिँ इनिसियलाइज गर्ने भनेको छ है त। अनि यहीँ दिइसक्यो तपाईँहरूलाई एड्रेस चाहिँ इनिसियलाइज गरेको छैन भनेर दिइसक्यो है। अनि त्यही same required this dot address गऱ्यो भने चाहिँ यो चाहिँ हाम्रो इनिसियलाइज भयो है त। अनि यहाँ चाहिँ
सर।
तपाईँहरूले सेमिकोलन दिनुभयो भने यो एरर हटिहाल्यो। यो भनेको हाम्रो क्लास भयो। यसको अब्जेक्ट बनाउनलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि तपाईँहरूले क्लास र अब्जेक्ट तपाईँहरूले सी र C++मा सिकिरहनु भएको छ होइन। जस्तै अब्जेक्ट बनाउनको लागि फाइनल किवर्ड युज हुन्छ हाम्रो, अनि अब्जेक्टको नाम युज हुन्छ। फर्स्टमा हामीले क्लासको नाम लेख्छौँ अनि अब्जेक्टको नाम लेख्छौँ। अब्जेक्टको नाम वर्कसप 1 भनेर अब्जेक्ट दियौँ हामीले, अनि इक्वल्स टु गऱ्यौँ। अनि इक्वल्स टु गरेपछि हामीले यहाँ रिक्वायर्ड लेखिसकेपछि चाहिँ यो रिक्वायर्ड लेखिसकेपछि हामीलाई यो दुईवटा फिल्डहरू क्लासमा पास गर भनेर चाहिँ यो रिक्वायर्ड लेखेको हो हामीले है। जस्तै त्यसको लागि चाहिँ हामीले के गर्नु पऱ्यो, वर्कसप भनेर सर्च हेर्नु पऱ्यो, वर्कसप अनि नाम र एड्रेस चाहिँ पठाउनु पऱ्यो। यसमा नाम र हाम्रो एड्रेसमा स्ट्रिङ छ दुइटै। नाममा चाहिँ हामी आशिष भनेर पठाउँछौँ, एड्रेसमा हामी काठमाडौँ भनेर पठाउँछौँ। यहाँ इरर आइसक्यो हाम्रो, सेमिकोलन युज गर भनेर इरर आइसक्यो है। यो दियौँ हामीले। जस्तै अब तपाईँहरूले यो त तपाईँहरूले नाम र क्लास र क्लासको अब्जेक्ट बनाउन सिक्नुभयो, अब्जेक्टमा भ्यालुहरू पास गर्न सिक्नुभयो है। अनि जस्तै हामीले यही क्लासलाई कपी गरेर हामीले वर्कसप 2 भनेर क्लास बनायो होइन। यहाँ इरर आयो, क्लासको कन्स्ट्रक्टर सेम नामको हुनुपर्छ, त्यही भएर चाहिँ हामीले यहाँ वर्कसप 2 नै लेख्छौँ। नेम र एड्रेस दिएका छौँ हामीले। यहाँ चाहिँ अब भर्खरै नल सेफ्टीको कुरा आयो नि, जस्तै हामीले यहाँ नल दिनको लागि चाहिँ क्वेसन मार्क दियौँ, अनि यहाँ नल दिनको लागि क्वेसन मार्क दियौँ भने चाहिँ हामीलाई अब यो चाहिँ के भयो भन्दाखेरि स्ट्रिङ नेम भन्ने भेरिएबल तपाईँहरूको नल भए पनि हुन्छ, यो नपठाए पनि हुन्छ, एड्रेस भन्ने नपठाए पनि हुन्छ, काम गर्छ भन्ने कुरा भयो क्या। त्यो भएर चाहिँ नल सेफ्टीको लागि क्वेसन मार्क राख्ने कन्सेप्ट हो है त। अब नल नपठाए नि हुन्छ भनेपछि हामीलाई रिक्वायर्ड भन्ने त चाहिएन नि, हामीले रिक्वायर्ड हटाइदियौँ, यहाँ पनि रिक्वायर्ड हटाइदियौँ है त। अब यसैको लागि चाहिँ अब हामी जस्तै यहाँ हेऱ्यौँ फाइनल, फाइनल चाहिँ किन लेखेको भन्दाखेरि तपाईँहरूले यो वर्कसप यो हाम्रो अब्जेक्ट छ नि, एकचोटि बनाइसकेपछि तपाईँहरूले कहिले पनि चेन्ज गर्नु हुँदैन क्या, त्यसको भ्यालु कहिले पनि चेन्ज हुँदैन। त्यो भएर चाहिँ हामीले फाइनल भनेर लेखेको। यदि तपाईँहरूले चेन्ज गर्नुहुन्छ भने चाहिँ फाइनल भनेर हामी लेखिँदैन है त। यो फाइनल नलेख्ने कुराहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि, जस्तै तपाईँले एउटा अब्जेक्ट क्रिएट गर्नुभयो कुनै फाइलमा, अनि त्यो अब्जेक्ट चाहिँ अपडेट गरिराख्नु पर्ने छ, के अरे एप्लिकेसनभरि अब्जेक्ट अपडेट गरिराख्नु छ भने चाहिँ तपाईँहरूले फाइनल भन्ने लेख्नु हुँदैन है त। जस्तै हामीले वर्कसप टूको लागि चाहिँ हामीले क्लासको अब्जेक्ट बनाउँदैछौँ। हामीले फर्स्टमा क्लासको नाम दियौँ। अब हामीले यहाँ क्लासको नाम दियौँ अनि क्लासको अब्जेक्टको नाम दिन्छौँ है त। वर्कसप टू अब्जेक्ट भनेर नाम दियौँ है त। टु अब्जेक्ट भनेर नाम दियौँ। अनि तपाईँहरूले मस्ट बी इनिसियलाइज भनेको होइन, जस्तै इनिसियलाइज गर्नको लागि त्यही क्लासकै नाम दियौँ वर्कसप टू, अनि हामीले कोलन दियौँ, के अरे सेमिकोलन दियौँ। अनि त्यसपछि जस्तै हामीले यहाँ नल सेफ्टीको लागि यो क्वेसन मार्क राखिसकेपछि नेममा नेम नपठाए पनि हुन्छ, एड्रेस नपठाए पनि हुन्छ भनेर हामीले यहाँ डिफाइन गरिसकेका छौँ नि त। त्यो डिफाइन गरिसकेपछि तपाईँहरूले यहाँ पठाए पनि भयो नपठाए पनि भयो क्या। तर जस्तै तपाईँहरूले यहाँ चाहिँ नपठाउँदाखेरि के हुन्छ, इरोर आउँछ होइन। जस्तै तपाईँहरूले यहाँ नेम र अब्जेक्ट पठाउनु भएको छैन, इरोर आएको छैन। जस्तै यहाँ तपाईँहरूले नेम र अब्जेक्ट पठाउन पनि सक्नुहुन्छ, नपठाउन पनि सक्नुहुन्छ है त। Name Ashish 1, address Ashish Kathmandu 2 भयो है। अब जस्तै यहाँ तपाईँहरूले हरेक लाइनपछि कमा र सेमिकोलन चाहिँ दिनुपर्छ, त्यो चाहिँ तपाईँहरूले बिर्सिनु भएन। यो चाहिँ तपाईँहरूले सीमा पनि सिक्नु भएको हो अनि सी प्लस प्लसमा पनि सेम नै हो त कन्सेप्ट। जस्तै अब यहाँ मैले नेम पठाउँदा पनि ठिक छ, इरोर आएन, नपठाउँदा पनि इरोर आएन है। जस्तै हाम्रो डार्टको क्लास र अब्जेक्ट भन्ने कुराहरू यसरी नै काम गर्छ। जस्तै तपाईँहरूले अब अर्को कन्सेप्ट भनेको यो डार्टमा चाहिँ प्रिन्ट कसरी गर्ने त, यो भ्यालु कसरी देखाउने, जस्तै टर्मिनलमा भ्यालु कसरी देखाउने, त्यसको लागि चाहिँ तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि चाहिँ प्रिन्ट भन्ने हुन्छ हाम्रो होइन। त्यसको लागि चाहिँ हामीले मेन भन्ने फङ्सन बनाउनुपर्छ, मेनभित्र प्रिन्ट भन्ने हुन्छ होइन। जस्तै तपाईँहरूले सीमा पनि मेनबाट सुरु भएको थियो नि कुनै प्रोग्राम फाइलहरू बनाउँदाखेरि, क्लास र अब्जेक्ट भन्ने त छुट्टै कुरा भयो होइन। तपाईँहरूले मेनबाट सुरु गर्नुहुन्छ, मेनबाट प्रिन्ट गर्नुहुन्छ होइन र। अनि तपाईँले प्रिन्ट यो क्लासमा नाम पठाएर प्रिन्ट गर्न चाहनुभयो भने चाहिँ प्रिन्ट भन्ने भयो होइन। प्रिन्टमा चाहिँ अब्जेक्टमा के पठाउने हो त, अब्जेक्टमा हामीले जस्तै स्ट्रिङ पनि पठाउनु पायौँ, जे पनि पठाउनु पायौँ होइन। अब्जेक्टमा चाहिँ हामीले वर्कसप टु अब्जेक्ट भनेर प्रिन्ट गर्छौँ है त। अब हामीले यहाँदेखि रन गऱ्यौँ, instance of workshop two भनेर आयो। यो किन आयो कसैलाई थाहा छ? कसैलाई केही आइडिया छ भने भन्दा हुन्छ, नभए म एक्सप्लेन गर्छु है त। कसैलाई आइडिया छ भने भन्नु है त।
के अरे, किन भन्दाखेरि त्यो अब्जेक्टलाई चाहिँ हामीले के अरे वर्कसप टू भन्ने क्लास
हजुरको साउन्ड चाहिँ हल्का काटेर आएको छ, हजुरले भन्नु खोजेको चाहिँ
बनाएको भएर इन्स्ट्यान्स अफ वर्कसप टू भन्ने।
त्यो वर्कसप टूको चाहिँ कल गरेको हुनाले।
अब्जेक्ट कल गऱ्यो, अब्जेक्टमा हाम्रो त दुईवटा भ्यालु छ नि त, दुईवटा भ्यालु भएर यो पुरै त प्रिन्ट गर्न यसले दिने भएन, हामीले त स्पेसिफाई गर्नु पऱ्यो नि त, नेम प्रिन्ट गर्ने हो कि एड्रेस प्रिन्ट गर्ने हो त अब्जेक्टको। त्यो भ्यालु दिएपछि पो बल्ल यसले प्रिन्ट गर्ला नि। जस्तै हामीले workshop object dot name print गर्ने हो कि एड्रेस प्रिन्ट गर्ने, हामीले नेम मात्रै प्रिन्ट गर्न खोज्यौँ होइन, त्यही भएर नेम मात्रै प्रिन्ट गऱ्यो भने आशिष वान भनेर आयो। वर्कसप अब्जेक्टको नेम मात्रै हामीले प्रिन्ट गर्न खोज्यौँ, नेम मात्रै प्रिन्ट गर्नको लागि डट भनेर हामीले दियौँ, त्यो भएर चाहिँ आशिष वान मात्रै आयो। जस्तै हामीले कुनै यसको भ्यालु नै डिफाइन गरेनौँ भने त पुरै त यसले प्रिन्ट गर्न सक्ने भएन नि त।
त्यो भएर चाहिँ इन्स्ट्यान्ट भनेर आएको है त। अब जस्तै तपाईँहरूले दुइटै प्रिन्ट गर्नु पऱ्यो भने चाहिँ के गर्ने त भन्दाखेरि डट नेम भनेर एकचोटि गर्ने, अब्जेक्टको नेमलाई एक्सेस गर्ने, प्लस गर्ने, अनि वर्कसप अब्जेक्ट टू गर्ने, अनि डट एड्रेस गर्ने होइन, कमा के भन्यो, प्लस चाहिँ यसरी प्लस गर्न मिल्दैन भन्यो होइन। Plus can not be invoke because receiver can be null भन्यो होइन, किनकि हामीले यहाँ यो पनि नल हुनसक्छ, यो पनि नल हुनसक्छ भन्यो नि त। त्यो भएर चाहिँ हामीले यहाँ प्लस राख्न मिलेन। यसको इरोर हटाउनलाई के गर्ने भन्दाखेरि यो प्लसलाई प्लसमै राख्नुभयो तपाईँहरूले होइन, अनि यो होललाई कपी गर्ने, होललाई कपी गरेपछि यसलाई इन्टु गर्ने, यसलाई प्लस गर्ने, अनि त्यसपछि प्रिन्ट भनेर तपाईँहरूले स्ट्रिङ प्रिन्ट गर्नुभयो होइन। स्ट्रिङभित्र चाहिँ तपाईँहरूले अनि सेमिकोलन दिएर, डलर सेमिकोलन दिएर चाहिँ यो एक्सेस गर्नुभयो क्या, वर्कसप अब्जेक्टको नेम एक्सेस गर्नुभयो। त्यो भएपछि नेम, जस्तै यहाँ नेम नदिए पनि तपाईँहरूको यहाँ चाहिँ स्पेस मात्रै आउने भयो क्या। त्यो भएर चाहिँ नल सेफ्टी यसको लागि चाहिँ युज हुन्छ। जस्तै तपाईँहरूले यहाँनिर देखाउँछु है त मैले, यो भयो वर्कसप अब्जेक्ट टू भनेर हामीले गऱ्यौँ, वर्कसप अब्जेक्ट वान गरौँ है त, वान। यो हुँदाखेरि चाहिँ यहाँ यो कि इरोर किन आएन त, किनकि यो चाहिँ यो वर्कसप क्लासको नेम र एड्रेस चाहिँ कहिले पनि नल हुन सक्दैन भन्ने कुरा भयो क्या, किनकि हामीले यहाँ रिक्वायर्ड रिक्वायर्ड भनेको छौँ, त्यो भएर यो जहिले पनि पठाउनुपर्छ। त्यो भएर चाहिँ हामीले यहाँ प्लस राख्दाखेरि चाहिँ इरोर आएन। तर यसमा चाहिँ वर्कसप टूमा चाहिँ हामीले पठाए नि हुन्छ नपठाए नि हुन्छ भन्ने कुरा भयो नि त। त्यो भएर चाहिँ तपाईँहरूको यहाँ चाहिँ इरोर आयो क्या, नल इरोर भन्दै आयो क्या। तपाईँले नल मात्रै कुनै न कुनै त प्रिन्ट गर्नु पऱ्यो नि त, प्रिन्ट लेखेपछि केही न केही प्रिन्ट लेख्छु, केही न केही प्रिन्ट गर्दिनँ भयो भने त इरोर आउने भयो नि त। अब जस्तै हामीले यहाँ वर्कसप वानको नेम र एड्रेस लेख्यौँ, प्रिन्ट गऱ्यौँ, आशिष काठमाडौँ आयो। जस्तै तपाईँले यहाँ स्पेस एड गर्नुपर्ने छ, डबल कोलन दिनुभयो, स्पेस राख्नुभयो भने चाहिँ स्पेस आयो क्या। जस्तै डार्टको नल सेफ्टीले यसरी काम गर्ने भयो। अनि डार्टको क्लासहरू तपाईँहरूले सी प्लस प्लससँग कसरी इन्टर रिलेटेड गर्न सक्नुहुन्छ भन्ने चाहिँ यसमा चाहिँ इक्जाम्पल भयो है त। अनि डार्टको क्लासहरू तपाईँहरूले बुझिहाल्नुभयो, यो चाहिँ क्लासकै कुराहरू भयो होइन। अनि यो चाहिँ फ्लटरको हो मेन प्याकेज, मेन भन्ने कुरा हुन्छ होइन। अब डार्टको अरू केही तपाईँहरूलाई इन्ट्रेस्टेड सिक्न छ डार्टको, हामीले सेकेन्ड डे थर्ड डे पनि हामीले सिक्दै जान्छौँ डार्टको बारेमा। यो चाहिँ जस्ट डार्टको जस्ट सिम्पल मात्रै भयो, कसरी सी प्लस प्लस र डार्टलाई इन्टर रिलेटेड गरेर सिक्ने भन्ने कुरा मात्रै भयो। अब चाहिँ हामी फ्लटरमा बढ्दा हुन्छ कि कसैलाई केही क्वेसन छ डार्टको बारेमा?
सर यो ओओपीमा यो के अरे कन्स्ट्रक्टर त डिफल्ट क्रिएट भइरहेको हुन्छ हैन?
डिफल्ट यसमा चाहिँ हामीले क्रिएट गऱ्यौँ होइन, कुनै बेला क्रिएट पनि हुन्छ।
क्लास।
तपाईँहरूले कन्स्ट्रक्टर होइन नि डार्टमा हुँदैन, यसमा चाहिँ कन्स्ट्रक्टर क्रिएट हुँदैन। तपाईँहरूले चाहिँ कन्स्ट्रक्टर क्रिएट गरेर लिने हो, कुन कुन भ्यालुहरू लिने हो भने चाहिँ यहाँदेखि डिफाइन चाहिँ गर्नु पर्यो। जस्तै तपाईँको यहाँ नल, यो नल हुन नि सक्छ भन्ने कुरा भयो नि त, त्यही भएर हामीले यहाँ कन्स्ट्रक्टर नराख्दा नि हुन्छ होला। यहाँ हामीले नल राख्यो नि, यो नभए पनि हुन्छ, एड्रेस नभए पनि हुन्छ भने चाहिँ कन्स्ट्रक्टर चाहिएन क्या, किनकि हाम्रो यहाँ कन्स्ट्रक्टर छैन। त्यो भएर हामीले यहाँ दुइटा चाहिँ नेम र एड्रेस वर्कसप टूमा चाहिँ पठाउनु मिलेन। कन्स्ट्रक्टर राखेपछि चाहिँ बल्ल अब्जेक्टमा पठाउनु मिल्यो, यो भेरिएबलहरू एक्सेस गर्न मिल्यो क्या। यसको लागि अझै फर्दर हामीले भोलि पर्सिको सेसनहरूमा पनि बुझ्दै जान्छौँ। अरू कसैले केही इरोर छ, इरोर अथवा केही कन्फ्युजन डाउट भएको? त्यसपछि हामी फ्लटरमा कसरी इन्टर हुने, कसरी फ्लटरको एप्लिकेसन क्रिएट गर्ने, फ्लटरमा भएको फाइल्सहरू के के काम गर्छ त्यो चाहिँ बुझ्छौँ हामी। कसैलाई केही सोध्नुपर्ने छ भने भनिहाल्नु है त।
माइक अन गरेर भन्दा पनि हुन्छ। अब हामी फ्लटरतिर नै अघि बढ्छौँ। हामी अब अघि बढ्दा हुन्छ होइन त? सबैजनाले अहिलेको लागि चाहिँ बुझ्नुभयो जस्तो लाग्यो मलाई चाहिँ। पछि केही एरर आयो भने हामी अगाडि बढिहाल्छौँ अथवा तपाईँहरूले इन्टरप्ट गरेर सोध्न सक्नुहुन्छ है त। ल अब हामी फ्लटरमा बढ्छौँ।
हेलो सर.
हजुर हजुर।
ब्याकइन्ड।
हजुर, हजुरको साउन्ड आएन नि। कसले भर्खर?
हेलो सर, ब्याकइन्डको लागि के के पढ्नुपर्छ यसमा?
त्यसको लागि हामी पछि आउँछौँ। अहिले चाहिँ सेसन यहाँ त्यसलाई डिस्क्राइब गर्ने बेला इन्टरप्ट हुने भयो भन्ने जस्तो कुरा भयो क्या। ब्याकएन्डको लागि तपाईँको नोड जेएस, एक्सप्रेस, मङ्गोहरू भयो अनि फायरबेसहरू छ, त्यही नै हो मेन युज हुने भनेको। ओके, हामी अगाडि बढ्छौँ है त फ्लटरको सेक्सनमा।
पाइथन मिल्दैन?
पाइथन पनि मिल्छ, ब्याकएन्ड जे जेबाट बनाउन मिल्छ सबै युज गर्न सक्नु भयो क्या। जस्ट मैले जेनरल कुराहरू मात्रै भनेको, जुन जुन मेन युज हुन्छ त्यो कुराहरू चाहिँ। पाइथनको ज्याङ्गो पनि युज गर्न सक्नुभयो तपाईँले मजाले। जस्ट तपाईँले ब्याकएन्डबाट त्यही एपिआई कल गर्ने त हो, एपिआई कल गरेर डाटा लिने त हो फ्रन्ट इन्डमा त। तपाईँले फ्रन्ट इन्डको वेबसाइट बनाए पनि, मोबाइल एप्लिकेसन बनाए पनि। ओके, हामी अब फ्लटरमा अगाडि बढ्छौँ है त। फर्स्टमा फ्लटरमा हामीले फ्लटर एप्लिकेसन चाहिँ कसरी क्रिएट गर्ने भन्ने कुरा हेर्छौँ है त। अब जस्तै तपाईँहरूले फ्लटरको एप्लिकेसन क्रिएट गर्नको लागि चाहिँ फ्लटरले कमान्ड दिएको छ। जस्तै तपाईँहरूले जहाँ क्रिएट गर्नुपर्ने छ, तपाईँहरूले फ्लटरको त्यो प्रोजेक्ट चाहिँ कता क्रिएट गर्नुपर्ने छ, डेस्कटपमा गर्नुपर्ने छ कि कहाँ गर्नुपर्ने छ, त्यहाँ जाने। फर्स्टमा म डेस्कटपमा जान्छु है त। डेस्कटपमा गयो, हामी डेस्कटपमा गयौँ अनि यहाँनिर चाहिँ एउटा कमान्ड हुन्छ, फ्लटरको कमान्ड हुन्छ। यो चाहिँ फ्लटरले डिफल्ट नै दिएको हुन्छ होइन। अब जस्तै तपाईँहरूलाई कन्फ्युज छ भने चाहिँ ओके, अब जस्तै फ्लटर अब तपाईँहरूले अनलाइनमा जति पनि सर्च गर्न सक्नुहुन्छ अहिलेको लागि त होइन, त्यो गाह्रै भएन। CRA Flutter application project by command line भनेर सर्च गर्नुभयो भने यहाँ एआईले दिइहाल्छ होइन। यहाँदेखि फ्लटर क्रिएट गरेर यहाँदेखि भने command line tool, terminal, PowerShell जानुभयो होइन। अनि फ्लटर क्रिएट my app, यो चाहिँ तपाईँहरूले फ्लटरले दिएको नै कमान्ड हो है त। अब जस्तै तपाईँहरूले यहाँ गएर फ्लटर क्रिएट my app गर्नुभयो भने चाहिँ my app भनेको तपाईँको प्रोजेक्टको नाम, एप्लिकेसनको नाम सबै एउटै हुन्छ है त। अब जस्तै मैले यहाँ वर्कसप वान भनेर क्रिएट गर्छु है त, वर्कसप भनेर क्रिएट गर्छु है। वर्कसप प्रोजेक्ट, फ्लटर प्रोजेक्ट बनाएँ होइन मैले, फ्लटर क्रिएट वर्कसप भनेर मैले फ्लटरको प्रोजेक्ट बनाएँ। यसले चाहिँ सबै चाहिने के के हो, तपाईँलाई एन्ड्रोइडलाई चाहियो कि आइओएसलाई चाहिने फाइलहरू त्योहरू चाहिँ सबै यसमै हुन्छ है त। यसले यो कमान्ड हानिसकेपछि चाहिँ तपाईँहरूको के भन्यो, प्रोजेक्ट वर्कसप क्रिएट गर्यो, डिपेन्डेन्सीहरू के के चाहिन्छ वर्कसपमा ल्यायो, प्याकेजहरू डाउनलोड गर्यो, अनि डिपेन्डेन्सी इन वर्कसप भन्यो, अनि 130वटा फाइल राइट गर्यो होइन। अब जस्तै अब हामीले यो वर्कसप भन्ने प्रोजेक्टमा जानको लागि चाहिँ सिडी प्रोजेक्टमा गयौँ, वर्कसपमा गयो होइन। अनि त्यसपछि कोड डट गर्नुभयो भने चाहिँ तपाईँको भिएस कोड खुल्छ, अथवा तपाईँहरूले यहीँदेखि डाइरेक्ट गएर ओपन गर्न सक्नुहुन्छ है त। यसो ओपन गर्नुभयो, डेस्कटपमा वर्कसप भनेर खुल्यो होइन। वर्कसप भनेर खुल्यो भनेपछि यहाँ चाहिँ इन्टर गरेँ, फ्लटर प्रोजेक्ट चाहिँ खुल्यो है त अहिले। जस्तै फ्लटर प्रोजेक्ट खुल्यो। फ्लटर तपाईँहरूले नोड जेएस अथवा फ्रन्ट इन्डको काम को कोले गर्नुभएको छ, त्योसँग रिलेट गर्नु चाहिँ एकदम सजिलो हुन्छ है त।
च्याटमा कतिजनाले के के लेख्नु भएको रहेछ के म अहिले च्याट पढ्नतिर लागेन। को कोले नोड जेएस अथवा तपाईँहरूको मोहन स्ट्याकहरू त्योहरू गर्नुभएको छ भने चाहिँ तपाईँहरूको डिपेन्डेन्सीहरू कहाँ हुन्छ त्यो देखाउन चाहिँ सजिलो हुन्छ है त। जस्तै हामीले फ्लटरको प्रोजेक्ट खोल्यौँ, यहाँदेखि हामीले पहिला क्रिएट गऱ्यौँ। क्रिएट गर्नको लागि हाम्रो के कमान्ड भयो, यो कमान्ड चाहिँ तपाईँहरूले याद गरेर राख्नुपर्छ अथवा अनलाइनमा सर्च गर्दा पनि भेटिहाल्छ, आजकल त गाह्रो नै भएन। फ्लटर क्रिएट वर्कसप भनेर हामीले फ्लटर प्रोजेक्ट बनायो। त्योभन्दा पहिला तपाईँहरूको मेसिनमा अथवा तपाईँहरूको ल्यापटपमा के के छ फ्लटरलाई चाहिने कुराहरू अथवा केही पुगेन कि त्यो कुराहरू हेर्नको लागि चाहिँ फ्लटर डक्टर भन्ने एउटा कमान्ड छ, यो छ होइन। यो दियो भने मसँग अहिले फ्लटरको च्यानल स्टेबल छ, फ्लटर रन गर्नको के के चाहिने रहेछ हेरौँ है त। एन्ड्रोइडको टुल चेन छ, यो चाहिँ एन्ड्रोइड स्टुडियो डाउनलोड गर्दाखेरि आएको हो। अनि मसँग एक्सकोड छ किनकि मैले म्याक युज गरिरहेको छु। यो चाहिँ आइओएस डेभलप गर्नको लागि अथवा म्याकओएस डेभलप गर्नको लागि युज हुने भयो। अनि त्यसपछि क्रोम छ मसँग वेब डेभलपमेन्ट गर्नको लागि, अनि कनेक्टेड डिभाइस छ, दुईवटा डिभाइस छ। के के डिभाइस छ भन्दाखेरि तपाईँहरूसँग यहाँदेखि देखिन्छ है त। तपाईँहरूले फ्लटर प्रोजेक्ट त खोल्नुभयो, त्यो प्रोजेक्ट खोलेपछि रन केमा गर्ने त, त्यसको लागि पनि त चाहियो कुनै डिभाइसहरू त। तपाईँहरूले वेबमा रन गर्ने हो भने चाहिँ क्रोममा रन गर्नुपर्ने भयो, म्याकओएसमा रन गर्ने हो भने चाहिँ म्याकओएसमा रन गर्नुपर्ने भयो होइन। त्यसको लागि त डिभाइसहरू चाहियो नि रन गर्नको लागि। जस्तै हामीले फ्रन्ट एन्ड अथवा नोड जेएस मनहरू अनि तपाईँको जाभा स्क्रिप्ट गर्दाखेरि लोकल होस्ट डट डट भनेर आउँथ्यो नि एउटा लिङ्क, त्यो पनि त ओपन गर्नलाई केही चाहियो होला नि त ब्राउजरहरू। त्यस्तै तपाईँहरूको यो प्रोजेक्ट देखाउनको लागि रन गर्नको लागि चाहिँ के के चाहिन्छ कनेक्टेड डिभाइसहरू, त्यो चाहिँ यहाँदेखि दुईवटा एभाइलेबल छ भन्यो होइन मसँग। हामीले पहिले बुझिसकेका छौँ हाम्रो फ्लटरले म्याकओएसमा पनि काम गर्छ अनि वेबमा पनि काम गर्छ, वेब एप पनि बनाउँछ, एन्ड्रोइड पनि बनाउँछ, आइओएस पनि बनाउँछ अनि हामीले बुझिसकेका छौँ। त्यही भएर चाहिँ यसले मलाई म्याकओएसको डिभाइस पनि दिएको छ, क्रोमको डिभाइस पनि दिएको छ, अनि मसँग यहाँ नेटवर्क पनि छ भनेर दिएको छ है। जस्तै अरू हामीले केही चेन्ज नगरिकन हामीले क्रोमलाई सेटअप चुज गऱ्यौँ डिभाइसमा, अनि डिफल्ट हामीले फ्लटर क्रिएट, हामी जस्तै यो कमान्डबाट हामीले फ्लटर क्रिएट वर्कसप भनेर डाउनलोड क्रिएट गऱ्यौँ प्रोजेक्ट। यो प्रोजेक्ट चाहिँ कस्तो देखिने रहेछ त्यो हेर्नको लागि चाहिँ हामीले यहाँदेखि चाहिँ फ्लटर रन गर्न सक्यौँ है। अथवा तपाईँहरूले यहाँदेखि भिएस कोड युज गर्नुहुन्छ भने रन विथआउट डिबगिङ गर्नुभयो भने चाहिँ हाम्रो फ्लटर डिबगर डाट र फ्लटर यहाँदेखि चुज गर्नुपर्ने भयो है त। जस्तै तपाईँहरूको यो डिफल्ट प्रोजेक्ट यसैले आफैले बनाइदिएको प्रोजेक्ट चाहिँ यहाँ हामीले क्रोम चुज गऱ्यौँ फर्स्टमा होइन, किनकि हाम्रो यो वेब एप पनि बनाउन सक्छ भने आयो, त्यो भएर चाहिँ हामीले क्रोम चुज गऱ्यौँ अनि त्यहाँदेखि चाहिँ रन गऱ्यौँ है त। यो रन गरेपछि चाहिँ हाम्रो कस्तो देखिन्छ भन्ने कुरा यहाँ आयो है त। अब जस्तै तपाईँहरूले यहाँदेखि रन गर्नुभयो अनि यहाँदेखि फ्लटरको यसले डिफल्ट दिएको एप्लिकेसन बन्यो होइन, यो चाहिँ वेब एप्लिकेसन बन्यो। अनि यसले डिफल्ट दिएको कुराहरू चाहिँ यहाँ यस्तो देखिनु भयो। यसले डिफल्ट चाहिँ के के दिएको रहेछ भन्दाखेरि फ्लटर डेमो होम पेज दिएको रहेछ, अनि you have push the button this many times भनेर रहेछ, 0 दिएको रहेछ। अनि हामीले यहाँ बटन दिएको रहेछ, यहाँ बटन क्लिक गर्दाखेरि इन्क्रिमेन्ट हुने रहेछ होइन। यसले चाहिँ जस्ट हामीलाई डिफल्ट सिम्पल एप्लिकेसन दियो। जस्तै कस्तो एप्लिकेसन दियो भन्दाखेरि एउटा बटन क्लिक गर्दाखेरि यहाँ नम्बर भन्ने एप्लिकेसन दियो होइन। यो त भयो हाम्रो डिफल्ट के के दिँदो रहेछ फर्स्ट प्रोजेक्ट क्रिएट गर्दाखेरि भयो है। अब जस्तै हामीले यहाँ डिफ्रेन्ट डिफ्रेन्ट फाइलहरू दिएको छ नि, यो चाहिँ कुनले के काम गर्छ भन्ने कुरा भयो क्या, त्यो चाहिँ अब हेरौँ है त हामी। जस्तै pubspec.ml मा यसमा चाहिँ तपाईँहरूको डिपेन्डेन्सीहरू हुन्छ है त। जस्तै तपाईँहरूले नोड अथवा कुनै जाभा स्क्रिप्टहरूमा युज गर्नुभएको छ भने प्याकेज डट समथिङ केही दिया होला होइन।
सर, कति बजीसम्म क्लास चल्छ हाम्रो?
यस्तो 9:34 भयो, अब 10-15 मिनटमा सकिन्छ। आज धेरै भयो, 1 घन्टा भनेको
सर।
एकछिनमा सकिहाल्छ, अब 10 मिनटमा म सकिहाल्छु। आज चाहिँ यसको यही फाइल्सहरू के के छ त्यसको बारेमा हेर्छौँ हामी, अनि भोलिदेखि चाहिँ फ्लटरको कोडको बारेमा कुरा गर्छौँ अनि फ्लटरको कोड गर्न थाल्छौँ है त। अब जस्तै तपाईँहरूको यहाँ pubspec.ml भनेको यसमा डिपेन्डेन्सीहरू हुनुभयो क्या सबै हाम्रो। जस्तै तपाईँहरूले के के चाहिन्छ त प्याकेजहरू, त्यो प्याकेजहरू चाहिँ यहाँ यो फाइलमा हुने भयो। जस्तै यो प्रोजेक्टको नेम भयो, प्रोजेक्टको डिस्क्रिप्सन, कहाँ पब्लिस गर्ने हो यो होइन, अनि कति हो यो हाम्रो प्रोजेक्टको भर्जन, इन्भाइरोमेन्ट के के हो त। अब जस्तै फ्लटरको एसडिके कुन हो, कुन डिपेन्डेन्सी हो। अब जस्तै यहाँनिर यो डिपेन्डेन्सीभित्र चाहिँ जस्तै तपाईँले यहाँदेखि चाहिँ इन्स्टल गर्न सक्नुहुने भयो क्या। यसमा चाहिँ तपाईँहरूले डिफ्रेन्ट डिफ्रेन्ट प्रोजेक्टहरू अथवा डिफ्रेन्ट डिपेन्डेन्सीहरू कुनैले बनाएर राखेको हुन्छ, प्लगइनहरू, अनि त्योहरू चाहिँ तपाईँले यहाँ लिएर राख्नु सक्नुभयो। त्यो चाहिँ कहाँ एभाइलेबल हुन्छ भन्दाखेरि चाहिँ हाम्रो pub.dev हुन्छ है त। यसमा चाहिँ डिपेन्डेन्सीहरू हुन्छ है त, फ्लटरको प्याकेजहरू हुन्छ। जस्तै तपाईँको नोड जेएसहरूको प्याकेजहरू कहाँनिर हुन्छ भन्दाखेरि npmjs हो। यहाँनिर तपाईँहरूले प्याकेजहरू सर्च गर्नुभयो नि, यो तपाईँले फ्रन्ट एन्ड बनाउँदाखेरि युज गर्नुभएको होला लागिरहेछ है। जस्तै तपाईँहरूले यहाँदेखि सर्च प्याकेज गर्न सक्नुभयो, जस्तै JWT भनेर सर्च गऱ्यो हामीले होइन, यो टोकनको लागि। यस्तै प्याकेजहरू चाहिँ फ्लटरको लागि यसमा हुने भयो है त। JWT भनेर यहाँ पनि सर्च गर्नु सक्यो हामीले, यहाँ JWT भनेर आयो, JWT decoder भनेर आयो होइन। जस्तै यसको चाहिँ तपाईँहरूले यहाँदेखि इन्स्टलमा गएर यो कमान्ड रन गर्नुभयो भने चाहिँ तपाईँहरूको त्यो प्याकेजहरू चाहिँ यहाँ आउने भयो है। जस्तै त्यसपछि तपाईँको फ्लटरको एसेट्सहरू इन्क्लुड गर्नु छ, कुनै एप्लिकेसनमा कुनै एसेट्सहरू चाहिए भने चाहिँ यहाँदेखि तपाईँ यसलाई अनकमेन्ट गरेर एसेट्सहरू इन्क्लुड गर्नु सक्नुभयो। तपाईँहरूले यहाँदेखि एउटा एसेट्स फोल्डर चाहिँ क्रिएट गर्नुपर्छ। यसको लागि चाहिँ म फोल्डर क्रिएट गर्छु है त। एसेट्स भनेर फोल्डर क्रिएट गरेँ। अब यसमा तपाईँहरूको एसेट्सहरू जे जे चाहिन्छ, इमेजहरू, आइकनहरू अनि फाइलहरू जे जे चाहिन्छ यहाँ राख्ने, अनि यहाँदेखि चाहिँ त्यो फाइलहरू चाहिँ यहाँ डिफाइन गर्ने, यहाँ डिफाइन गरिसकेपछि चाहिँ एप्लिकेसनमा युज गर्ने कुरा भयो। यो चाहिँ pubspec.ml भन्ने भयो होइन। अब यसकै तपाईँहरूको यो डिपेन्डेन्सीहरू यहाँ हुन्छ, यसको डाउनलोड पाथ कहाँ कहाँ छ भनेर चाहिँ यहाँदेखि चाहिँ pubspec.log भन्ने यो फाइलमा हुन्छ। यो चाहिँ तपाईँहरूले केही चलाउनै पर्दैन, यो चाहिँ जस्ट देखाउनलाई कहाँ के होस्टेड छ भनेर देखाउने मात्रै भयो। यो रिडमी भनेको चाहिँ तपाईँहरूको फाइल, यो प्रोजेक्टको बारेमा के के छ सबै कुराहरू लेख्नु भयो है। जस्तै यहाँ डिफ्रेन्ट डिफ्रेन्ट फोल्डरहरू छ, तपाईँले देख्नुभयो होला। विन्डोज भन्ने छ, वेब भन्ने छ, टेस्ट भन्ने छ, म्याक ओएस भन्ने छ, लिनक्स भन्ने छ, लिब भन्ने छ, आइओएस भन्ने छ, बिल्ड भन्ने छ, एसेट्स भन्ने छ, एन्ड्रोइड भन्ने छ होइन। जस्तै यो डट डट टुल भनेको यो हिडन फाइलहरू हो, यो डाटको हिडन फाइल, यो पनि डाटको हिडन फाइल हो। यसलाई हामीले केही चलाउँदैनौँ, केही गर्नु पनि पर्दैन है त। जस्तै यो फाइलहरूको बारेमा म एक एक गरी बुझाउँछु है त। जस्तै हामीले भनेको छौँ फ्लटरले डिफ्रेन्ट डिफ्रेन्ट डिभाइसहरूको लागि एप्लिकेसन बनाउँछ। त्यो डिफ्रेन्ट डिफ्रेन्ट डिभाइसहरूको लागि एप्लिकेसन बनाउनको लागि त जस्तै त्यो प्लेटफर्महरूको लागि त एउटा छुट्टै फोल्डर त चाहियो, त्यसमा कसरी केही काम गर्नु पऱ्यो भने चाहिँ त्यसको लागि चाहिँ विन्डोज भन्ने छ होइन। विन्डोजबाट हामीले के गर्न सक्छौँ, विन्डोजलाई चाहिने फाइलहरू यसले चाहिँ यो विन्डोजभित्र हुनुभयो क्या, विन्डोज एप्लिकेसन बनाउन चाहिने फाइलहरू। जस्तै वेब एप्लिकेसन बनाउन चाहिने फाइलहरू, जस्तै हामीले यहाँ वेब एप्लिकेसन बनायो नि, यो एप्लिकेसन वेब एप्लिकेसनलाई चाहिने फाइलहरू चाहिँ यहाँनिर छ। जस्तै तपाईँहरूले index.html देख्नुहुन्छ, HTML फाइलहरू, यो फ्याब आइकन भन्ने देख्नुभयो, यहाँको यो आइकनहरू होइन, अनि यो आइकन्सहरू यहाँनिर भयो, के के आइकनहरू चाहिने भयो होइन, यो आइकनहरू यहाँ भयो। अनि के के म्यानिफेस्टहरू चाहिन्छ, जस्तै तपाईँहरूको प्रोजेक्टको नाम के हो, डिस्प्ले के हो, त्यो यहाँ देखाउने कलर कुन हो होइन, ब्याकग्राउन्ड कलर छ, यो वेबको लागि हुने कुराहरू चाहिँ यहाँ भयो होइन। यो टेस्ट भनेको चाहिँ के हो भन्दाखेरि जस्तै तपाईँले फ्लटरमा कोड गर्नुहुन्छ, कुनै युआई बनाउनुहुन्छ, त्यो युआईले राम्रोसँग काम गर्छ कि गर्दैन, त्यसमा केही इरोर छ कि छैन, अथवा हाम्रो स्क्रिनभन्दा बाहिर गएको कि केही छ कि हामीले भने जस्तो काम गर्छ कि गर्दैन, त्यसको लागि टेस्ट फोल्डर भन्ने युज हुन्छ। यसमा चाहिँ हामीले विजेट टेस्ट भन्छौँ, यसको बारेमा हामी भोलि कुरा गर्छौँ है त। अनि जस्तै अब म्याक ओएसको एप्लिकेसन बनाउनु चाहियो भने हामीले म्याक ओएसको फोल्डर भयो, लिनक्सको एप्लिकेसन चाहियो भने चाहिँ
सर, हामीले खासमा यो क्लास कति दिनसम्म गर्ने हो?
हाम्रो 4 दिन हुन्छ क्लास चाहिँ।
त्यसपछि के सर्टिफिकेट आउँछ?
सर्टिफिकेट सिएफसीबाट आउँछ, कोड फर चेन्जबाट।
ए, त्यही 4 दिनको सर्टिफिकेट आउँछ कि त्यसपछि पनि क्लास गर्नुपर्छ?
त्यसपछि गर्नु पर्दैन, हाम्रो 4 दिन नै सेड्युलमा राखेको छ। अनि हामी 4 दिनमा बेसिक सिक्छौँ, फुल्ली सिक्नको लागि त टाइम लाग्छ, बेसिक चाहिँ हामी 4 दिनमा सिक्छौँ है।
हस्। हस् सर, हस्, धन्यवाद।
ल म एन्ड गरिहालेँ है त, 10 मिनट पनि लाग्दैन, 5 मिनटमा यो फाइलहरू कम्प्लिट गरिहाल्छु। लिनक्सको लागि चाहिने चाहिँ लिनक्स फोल्डरमा हुने भयो, आइओएसको लागि चाहिने चाहिँ आइओएस फोल्डरमा हुने भयो। अनि जस्तै तपाईँहरूले यहाँ बिल्ड गर्नुभयो, यो बनाउनु भयो, यो के अरे वेब एप्लिकेसन बनाउनु भयो, यसको क्यास फाइलहरू चाहिँ कहाँ राख्ने भन्दाखेरि यो बिल्ड फिल्ड फोल्डरभित्र हुन्छ होइन। एसेट्स फोल्डर त हामीले एसेट्स इमेजहरू आइकनहरू राख्नको लागि भर्खरै बनाएको। जस्तै एन्ड्रोइड एप्लिकेसन बनाउनको लागि चाहिँ तपाईँहरूको एन्ड्रोइड फोल्डर हुने भयो। जस्तै एन्ड्रोइडको नेमहरू चेन्ज गर्नु पऱ्यो, एप्लिकेसनको नेमहरू चेन्ज गर्नु पऱ्यो, अनि त्यसपछि एन्ड्रोइड एप्लिकेसनको आइकनहरू चेन्ज गर्नुपर्ने भयो। एन्ड्रोइडको जस्तै फ्लटरमा नभएको कुनै कुरा हामीले एन्ड्रोइड मेन नेटिभमा काम गर्नु पऱ्यो भने चाहिँ यो डिफ्रेन्ट डिफ्रेन्ट फोल्डरहरू चाहिँ युज हुने भयो। जस्तै हामीले वेबमा हेऱ्यौँ index.html काम गर्नु पऱ्यो भने index.html छ होइन। जस्तै एन्ड्रोइडमा काम गर्नु पऱ्यो भने एन्ड्रोइडको यो फाइलहरू छ होइन। अनि आइओएसमा काम गर्नु पऱ्यो, भित्री काम हो क्या, जस्तै तपाईँहरूले कोर काम गर्नु पऱ्यो पछि पछि मेनली काम त धेरै एन्ड्रोइडको प्याकेजहरूले नै गर्छ, प्याकेज र प्लगइनहरूमै इन्क्लुड भएको हुन्छ। अथवा प्याकेज कुनै पनि भएन, फाइन्ड भएन, तपाईँहरूले खोज्न सक्नु भएन, अथवा कुनै पनि छैन, आफै बनाउनु पऱ्यो, कुनै फङ्सनालिटी कोर फङ्सनालिटी एन्ड्रोइडको एक्सेस गर्नु पऱ्यो भने चाहिँ यो फोल्डरहरूबाट तपाईँहरूले युज गर्न सक्नुभयो, यो फोल्डरमा कोड गर्न सक्नुभयो है त। जस्तै हाम्रो मेन कोड लेख्ने ठाउँ भनेको लिबमा, मेन लिबमा हुन्छ है। हाम्रो मेन इन्ट्री फाइल भनेको main.dartमा हुन्छ। जस्तै main.dart भनेको हाम्रो मेन फाइल क्या, जस्तै कहाँदेखि स्टार्ट गर्ने त कोड गर्नको लागि, त्यसको लागि चाहिँ हाम्रो main.dart file हुने भयो है। जसमा त्यसको लागि चाहिँ हाम्रो मेन फङ्सन हुने भयो, हामीले डाटको कोड रन गर्दाखेरि मेन फङ्सन हुने भयो होइन। अनि यो रन एप भनेको पनि एउटा विजेट हो, my app भनेको पनि विजेट हो होइन। विजेटको बारेमा हामीले कम्प्लिट डिटेल भोलि पढ्छौँ, तर जस्ट अहिलेको बुझ्नको लागि चाहिँ यो रन एपभित्र my app भन्ने विजेट छ, my app विजेटभित्र मेटेरियल एप भन्ने विजेट छ, मेटेरियल एप भन्ने विजेटभित्र my home page भन्ने विजेट छ होइन। My home page भन्ने विजेटभित्र तपाईँको यहाँनिर स्काफोल्ड एप बार भन्ने विजेट छ, एप बारभित्र कोलुम भन्ने विजेट छ। यो भनेको एउटा ठुलो विजेटबाट भित्र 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 सानो सानो चङ्क अफ कोड अथवा चङ्क अफ विजेट चाहिँ युज हुने भएर हाम्रो फ्लटर चाहिँ त्यसरी बिल्ड हुन्छ है त। जस्तै हाम्रो यहाँनिर छ टाइटल, यो हाम्रो एपको टाइटल के हो त, फ्लटर डेमो भनेर यसले दिएको छ। अब जस्तै हाम्रो यहाँ push 20 button this many times भने होइन, फ्लटर डेमो होम पेज भने होइन। अब कहाँ छ त हाम्रो my home page, title के छ, डेमो होम पेज छ होइन। यसलाई हामी चेन्ज गर्छौँ, यहाँदेखि चेन्ज गर्न मिल्ने भयो। अब हामीले के राख्छौँ, फर चेन्ज वर्कसप एप्लिकेसन भनेर राख्छौँ है त। अब जस्तै फ्लटरको मेन फिचर हट रिलोड भनेर मैले अघि कुरा गरेको थिएँ नि, जस्तै यो हामीले यहाँदेखि यति चेन्ज त गऱ्यौँ होइन, यहाँ टाइटलमा हामीले स्ट्रिङ यो टाइटल त चेन्ज गऱ्यौँ, यसको लागि हामीले पुरै एप्लिकेसन इन्ड गरेर फेरि रिस्टार्ट गरेर लन्च गर्नु पर्दैन क्या। जस्तै तपाईँको यहाँ हट रिलोड भन्ने अप्सन छ होइन, hot reload 7 hot reload भन्ने छ होइन। अनि यहाँदेखि एउटा बटन क्लिक गर्नुभयो भने चाहिँ तपाईँको code for change workshop application भनेर यहीँ चेन्ज भयो क्या। जस्तै तपाईँले अरू एप्लिकेसनहरूमा के गर्नु पर्थ्यो भन्दाखेरि यहाँदेखि यसलाई यो यति चेन्जलाई फेरि त्यो एप्लिकेसनमा देखाउनको लागि के गर्नु पर्थ्यो, तपाईँहरू यहाँ जानुहुन्थ्यो, फ्लटर रन गर्नुहुन्थ्यो, अथवा तपाईँहरूले यहाँ रन गएर रन विथआउट डिबगिङ गर्नुहुन्थ्यो, अनि त्यसपछि फेरि एप्लिकेसन रिस्टार्ट हुन्थ्यो, एप्लिकेसन रन हुन्थ्यो, अनि तपाईँको बल्ल यहाँ एप्लिकेसन आउँथ्यो। तर त्यो चाहिँ गर्नुपर्ने भएन। हट रिलोड भएपछि एउटा जस्ट बटन क्लिक गरेपछि चाहिँ तपाईँको एप्लिकेसनमा चेन्जहरू इमिडिएटली आउने भयो क्या। अब यहाँ हेरेर इमिडिएटली आउने भयो, त्यो चाहिँ फाइदा हो फ्लटरको है त। अब आजको लागि यति नै गरौँ, टाइम पनि 9:45 भइसक्यो होइन। यसको बारेमा अरू केही आजको सेसनमा केही नबुझेको कुराहरू छ तपाईँहरूलाई सोध्न चाहनुहुन्छ भने चाहिँ भन्नु सक्नुहुन्छ है त।
सर, हाम्रो एमएल फाइल हुन्छ नि, त्यो भनेको काइन्ड अफ requirement.txt बनाउँछौँ नि हामीहरूले, जस्तो अर्ली अन डेभलपमेन्ट सिक्दाखेरि, वेब डेभलपमेन्ट सिक्दाखेरि एक तरिकाले फ्लटरको लागि पनि एउटा रेफरेन्स हो नि त्यो, पछिको लागि अपडेट
हजुर। हजुर। त्यो तपाईँको प्रोजेक्टको जस्तै म यहीँनिर देखाउँछु है त तपाईँहरूलाई।
आफ्नो प्रोजेक्ट। Am I audible?
प्रोजेक्टको फाइलहरू जस्तै के के छ प्रोजेक्टको, सब डिस्क्रिप्सन प्रोजेक्टको त्यही हुने भयो क्या।
ए, जस्तो सर, मैले एउटा प्रोजेक्टमा वर्क गरेको थिएँ लगभग 1.5 वर्ष अगाडि, अनि त्यो प्रोजेक्टलाई मैले अपडेट नगरेपछि चाहिँ जस्तो त्यो त्यसको डिपेन्डेन्सीहरू त एक्सपायर हुँदै जान्छन् नि, त्यो प्रोजेक्टको मैले डिपेन्डेन्सी मात्रै फिक्स गरेपछि चाहिँ चलिहाल्छ कि अरू केही इस्युज पनि आउन सक्छ त्यस्तो प्रोजेक्टमा?
हजुर। त्यो डिपेन्डेन्सीहरू मात्रै फिक्स गरे पनि चल्छ होइन। अनि के हुन्छ भन्दाखेरि तपाईँको जस्तै त्यो एउटा प्रोजेक्ट बनाउनु भयो,
हजुर हजुर।
अनि त्यसलाई त्यत्तिकै छोड्नुभयो, अनि अरू प्रोजेक्टहरू बनाउँदै जानुभयो, अनि अरू प्रोजेक्टको लागि चाहिँदाखेरि चाहिँ तपाईँले फ्लटर अथवा अरू कुनै प्याकेजहरू चाहिँ अपग्रेड गर्नुभयो क्या।
हजुर हजुर।
हो, त्यो अपग्रेड गर्नुभयो भने चाहिँ त्यो अपग्रेड भएको फ्लटर पनि त तपाईँको त्यो प्रिभियस प्रोजेक्टमा युज हुने भयो, त्यो भएर चाहिँ त्यसमा चाहिँ एरर आउन सक्छ होइन।
हजुर हजुर हजुर।
त्यो पनि त्यहाँ गएर तपाईँले त्यो प्रोजेक्टलाई फेरि अपडेट गर्नुपर्ने भयो होइन।
ए हजुर हजुर।
त्यो अपडेट गर्ने कमान्डहरू हुन्छ, फ्लटर पप अपग्रेड गर्नुभयो भने चाहिँ त्यो प्रोजेक्ट मात्रै अपग्रेड हुने भयो लेटेस्ट फ्लटर भर्जनहरूसँग।
ए, इनिसियल्ली सिक्दाखेरि चाहिँ फर्स्ट प्रोजेक्टमा मैले फायर बेस युज गरेको थिएँ कि सर।
अनि लेटर हजुर।
अनि त्यो चाहिँ त्यति बेला चाहिँ त्यति इन्भाइरोमेन्ट भेरिएबल्सको बारेमा नलेज थिएन कि मलाई चाहिँ। अनि जस्तो
हजुर हजुर।
सर, क्लास लिभ गर्दा हुन्छ?
फ्री एपिआइसहरू।
हुन्छ, केही क्वेसन छ भने चाहिँ सोध्न सक्नुहुन्छ।
आज हेर्छु होइन, अनि भोलि सोध्छु नि है सर।
हुन्छ, हस्।
हस्, धन्यवाद।
हस्। के भन्नु?